सेवा नमस्कार डियर साथीहरू, अब चाहिँ हामी मकै छर्न थाल्यौँ है। हाम्रोतिरको बारीहरू जस्तो साना साना नानीहरू जस्ता छन्। अनि म चाहिँ यहाँ माइला माइलीलाई पानी पुऱ्याउनु हिँडेको। माइला दाइलाई भाउजूले गलायो के हो? भाउजू, ओ भाउजू, भाउजू सियो लाउने, माइला हलो जोत्ने ने। ल यहाँ चाहिँ नि गोरुहरू गतिला गतिला छन्। माल्दा यता तलतिर पुगेर आउँदो रहेछ। कता पठाएको माइलालाई चाहिँ? भाउजू त हिरो नै देखिन्छ नि नरिसाउँदाखेरि त। ल सियो लाउनु मजा छ एकछिन। हो सीमात सिरोलो जोत्नुपर्छ मेरो भगवान्हरू। यहाँ चाहिँ आज लगभग लगभग भोलि पर्सिसम्म लगाइसक्नुपर्छ मकै। अरू अरू कामहरू पनि छ, दाउरा काट्ने इत्यादि इत्यादि। भाउजू चाहिँ त सियो लाउँदै आउँदैन हुन्छ। सियो भन्छ यसलाई चाहिँ, सियो लाउनु। त छडी खकिरहेको छ एककाल। माइला कता निस्किगयो? ओ मेलो हो। दारू फुल्यो फुलैको रसैमा, माया बस्यो त्यो तिम्रो बसैमा, त्यही पारी बन बुझाउँछु कति बुझ्दैन मेरो मन। यहाँ गर्नु चाहिँ होरी होरी घुम है। यहाँ गर्नुपर्छ मेरो भगवान् यसरी। मजा आउँदैछ भाउजू। ल निस्कि मासलाई ल बुझ्दैनस् कुरा। ल ल्या अड्क्यो है जरामा। ल होइ फेरि अड्क्यो। यो रुखको जरा धेरै छ क्या साथीहरू, त्यही भएर रुखको जरामा अड्किन्छ। ल हो हो। गोडाहरू फेरि लामो लामो छ, 10 मिनट त वारपार पुग्दै पुग्छ होला। आधी बाटोबाट आएको 3 मिनट 40 सेकेन्ड भएछ। अब दुई सियोमै 5 मिनट त हुन्छ कि हो। लगाएको होइन, अगाडि राख्थ्यो अनि नलगाइदिएको त भोकै भएछ नि त बेलुका त। अहिले काटेको छ कि छैन?
खोइ के हुन्छ हौ?
ए विश्व काटेर लिएर लगाइदिन्छु म।
खाँदैन त्यो।
के खान्छ त? निस्कि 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 बेला ल ल बेला बेला भित्र भित्र बेला बेला।
मारमा खाँदैन। खामै त।
ओइ उम्रिन्छ यतिकोमा मकै। होइ एकछिन बस्नु, दुई सिको जति म जान्छु। होइ होइ आइ बेलो ह वालिखामा तपाईँ जोत्नुभयो अरे।
धेरै भन्दा बाली खातिर त गाउँभरि हो कि होइन? माइलाले जोत्नु सकेन, माइलाले जोत्दै थियो भन्छ त नि सबै सबैले। होडी ला यो नखस्कियार। उम उमरी होइ हा होइ बेला हो होइ हा।
ए पछाडिबाट हेर्दा बाजेको त।
मेरो खै त बैमानी न बैमानी छ गोरुहरू, अन्त हिँड्नै सक्दैन त।
गलेर दाउरा कहिले काट्नु कि म त कहिले
दाउरा नथिए के पिर गर्नु?
के कसो पिर गर्नु?
त्यो छोङ्खा बुक धुङ्द नि कम्ता मेदङ सङ्ची बेलो।
त्यस्तो दाउराले कहाँ पुग्छ?
त्यो त सङ योङसँगै योङसँग छ क्या।
खोइ त कसले झार्दैछ? मैले त्यता काट्ने बाटो नि झार्नु पऱ्यो भने ठिक छ।
म झार्छु के ठिक्क
झार्नु पर्छ अलिकति त मासतिर त्यतिकै।
अलिकति अरे त्यहाँ 50 बारी जति झार्दा छु मैले कसम।
हावा जस्तो नबोल्नु है।
त्यहाँ मुढा यत्रो त देखेनौ,
कतै नभएको फेरि।
त्यो छेउछेउतिरको मुढाहरू के हो? अझै माथिल्लोपट्टि झार्नु मात्रै कम्ता छैन दाउरा।
गणेश दाजुहरूको त बारी पनि यति काटेको रहेछ, त्यहाँ पनि घरमा पनि।
कहाँ कसले? ए हो त्यो गुर्दीले जोत्नु खोजेकोलाई पानी नपरेर नि। हो चिम्टेमा साह्रो न साह्रो हुन्छ, पानी नपरे। ल ल डेढ साथीहरू, हाम्रो मकै छर्ने बेला चाहिँ एमदिम सक्यो, तर पनि चाहिँ नै भाउजू रिसाइ रिसाइ भए पनि कान त पिम्ती गएछ त भाउजूको त। छर्दैछौँ हामी मकै।
मलाई चाहिँ जहिले भिडियोमा नदेखाउनु म भन्छु।
किन तपाईँ होइन मुख्य यहाँको चाहिँ आकर्षक भनेकै तपाईँ होइन हो?
म भन्छु जहिले तहिले।
तपाईँ नै हो नि त नि यहाँको आकर्षक त नि। कम्ता मन पराउँछ तपाईँलाई, तपाईँको कालो कुकर, तपाईँको चाहिँ नि नलिपेको अगेना। कम्ता मन पराउँछ त नि मान्छेहरूले। ल साथीहरू, अब चाहिँ सुमनजीलाई म गोरु हस्तान्तरण गर्छु। म चाहिँ गोठालो जान्छु, बेला हुन आँट्यो। दाजु र भाउजू झगडा गरी गरी रोप्छ होला, जोत्छ होला होला। ल
सरले जहिले तहिले हामी झगडा गरेको मात्र त हेर्नुहुन्छ त।
मिल्नुहुन्छ नि तपाईँहरू, गाउँलेहरूले आरोप लगाएको मात्रै हो, झगडा गर्छ है भनेर चाहिँ।
कसले चाहिँ आरोप लगाउँदैछ?
मैले नि
लड्दैन त नि अनि।
ल जोत्नु ल, यहाँ पुग्छ यहाँ
उधरी लगेर त किर्ना परेर बाख्रालाई
बच्चालाई
मावरलाई चाहिँ म कन्डोतिर छ।
अहिले लगाइदिनु।
अँ कन्डोतिर पछि पछि गर्दैन, आफै झरी जान्छ नि।
ल ल
ठाडो त
पछाडि सार्नुपर्छ गोरुलाई, यो लड्क्यो यार। यो सबै रुखै रुखको जरा छ क्या। भयो ने।
खोइ पानी।
मासु गरम।
ल अब चाहिँ माइला र माइलाले जोत्छ, म चाहिँ अब गोठाला हिँडेँ है त। ए यसरी पो सुहाउँछ त नि, सँगै सँगै काम गरेको कपडा।
पानी झारिदिनु, कस्तो खानु मन लागेको
यो चाहिँ केटाहरूको लुगा होला। ल साथी, अब चाहिँ म छुटेँ है त। दाजु भाउजू जोतोस्, म चाहिँ यो स्याट स्याट हुनुपर्छ बाख्राहरूलाई त्यो किर्ना भन्ने चिज पलायो अरे, त्यही भएर है म चाहिँ निस्केँ।
अब है त बाध्यताले विवश भएर म अरू अरूमा बिजी भएँ। हिजो वालिखा पनि छरेको हाम्रो,